के तपाईहरु एसईई अथवा प्लस 2 पास गरेर जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरु सही भिडियोमा आउनुभएको छ। So hello everyone, welcome back to my YouTube channel. So साथीहरु, आज चाहिँ म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ र यहाँ चाहिँ विभिन्न पदहरूमा चाहिँ माग गरिएको छ कर्मचारी साथीहरु। आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई के कस्तो पदमा कर्मचारी माग गरिएको छ, कहिलेसम्म फर्म भर्ने, फर्म कसरी भर्ने, त्यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता, उमेर, अनुभव के कस्तो आवश्यक पर्दछ, त्यो सम्पूर्ण कुराहरूको जानकारी चाहिँ यसै भिडियोमा समेट्न गइरहेको छु। सो कृपया तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य अपडेटको लागि यो च्यानललाई चाहिँ अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरु, ढिला नगरी अपडेटतर्फ लागौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय चाहिँ काभ्रेपलाञ्चोकमा रहेको छ। माथि फोन नम्बर पनि रहेको छ। नबुझेको कुराहरू चाहिँ वेबसाइट अथवा फोन नम्बरबाट फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र यो सूचना चाहिँ भर्खरै मात्र 2082 साल वैशाखको 11 गते प्रकाशन भएको हो र यहाँ के भनेको छ भने बनेपा-५ काभ्रेपलाञ्चोक स्थित केन्द्रीय कार्यालय भएको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि तपसिल उल्लेखित पदहरूमा कर्मचारीहरू नियुक्ति गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकले आफूले प्राप्त गरेको नेपाली नागरिकताको प्रतिलिपि, आवश्यक शैक्षिक योग्यताहरूको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो एक प्रति, आवेदन फारम, लिखित निवेदन साथै बायोडाटा संलग्न गरी यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र चाहिँ vacancy.slbs1@gmail.com वा वित्तीय संस्थाको केन्द्रीय कार्यालय बनेपा-५ काभ्रेपलाञ्चोकको पोस्ट बक्स नम्बर 519 मा प्राप्त हुने गरी आवेदन गर्न हुन दरखास्त आह्वान गरिन्छ। रित नपुगी र म्याद नागी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन भनेको छ। तपाईहरुले चाहिँ अब अनलाइन फर्म भर्न पाउनुहुन्न, तर तपाईहरुले चाहिँ के गर्नुस् भने तपाईहरुको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र आवश्यक शैक्षिक योग्यताहरू, अब एसएलसी भनेको छ भने एसएलसी को, प्लस 2 भनेको छ भने प्लस 2 को क्यारेक्टर, ट्रान्सक्रिप्ट, मार्कसिटहरूको चाहिँ फोटोकपी राखेर 15 दिनभित्रमा चाहिँ त्यो vacancy.slbs1@gmail.com मा चाहिँ तपाईहरुले मेल पनि गर्न सक्नुहुन्छ अथवा काभ्रेपलाञ्चोकको पोस्ट बक्स नम्बर 519 मा चाहिँ हुलाक मार्फत पनि दरखास्त दिन सक्नुहुन्छ र म्याद नागेर चाहिँ तपाईहरुले दरखास्त नदिनु होला, त्यो चाहिँ एक्सेप्ट हुँदैन। त्यसै गरी साथीहरु, अब यहाँ तपसिल भनेको छ। सबैभन्दा सुरुमा पद हेरौँ। पद चाहिँ सहायक प्रशिक्षार्थी, कनिष्ठ सहायक, सहायक, वरिष्ठ सहायक, सुपरभाइजर पदहरूमा चाहिँ आवेदन खुलाइएको छ र विज्ञापन नम्बरहरू दिइएको छ र आवश्यक सङ्ख्या भनेर चाहिँ केही सङ्ख्यामा माग गरेको छ। साथीहरू, केही भन्नुको मतलब सङ्ख्या नतोक्नुको मतलब चाहिँ तपाईहरु जतिजनाले आवेदन दिए पनि एक्सेप्ट हुन्छ र पछि चाहिँ तपाईहरुलाई चाहिँ सेटल गर्दै लान्छ अरू ब्रान्चहरूमा। र श्रेणी भनेको चाहिँ सहायक श्रेणी हो तपाईहरु सबैजनाको र किसिम भनेको चाहिँ करार हो, स्थायी थायी भएर काम गर्नुपर्ने हुन्छ। करार स्थायी भनेको चाहिँ सहायक प्रशिक्षार्थी र कनिष्ठ सहायक हो र थायी भएर काम गर्ने पदहरू भनेको चाहिँ सहायक, कनिष्ठ, वरिष्ठ सहायक र सुपरभाइजर पदहरू चाहिँ तपाईहरु स्थायी कर्मचारी भएर काम गर्न पाउनुहुन्छ। र न्यूनतम शैक्षिक योग्यता भनेको सहायक प्रशिक्षार्थी र कनिष्ठ सहायकको लागि चाहिँ एसएलसी अथवा एसईई सरको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ र तपाईहरुको लागि चाहिँ अनुभवहरू आवश्यक पर्दैन। त्यसैगरी स्थायी पदहरू जस्तै सहायक, वरिष्ठ सहायक र सुपरभाइजर पदहरूको लागि चाहिँ प्रमाणपत्र तह भनेको तपाईहरुले प्लस 2 वा सोसर उत्तीर्ण गरी वा एसएलसी अथवा एसईई परीक्षा उत्तीर्ण गरेर पनि तपाईहरुले चाहिँ लघुवित्त क्षेत्रमा 5 वर्षको काम कार्य अनुभव भएको छ भने पनि तपाईहरुले चाहिँ आवेदन दिन सक्नुहुन्छ र कम्तीमा पनि 2 वर्षको चाहिँ कार्य अनुभव हुनुपर्नेछ। त्यसैगरी उमेरको हद भनेको छ, सरी 5 नम्बरमा हेरौँ। परीक्षाको किसिम लिखित वा अन्तर्वार्ता वा दुवै हुन सक्छ। सबैको लागि चाहिँ रेडी हुनुहोला। लिखित मात्र पनि हुन्छ, कहिलेकाहीँ अन्तर्वार्ता मात्रै पनि तपाईहरु चाहिँ प्रवेश गर्न पाउनुहुन्छ। त्यसैगरी उमेरको हद भनेको चाहिँ सबै पदहरूको लागि 18 वर्ष पुरा भएर तपाईँ 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला आवेदकको हकमा चाहिँ माथिल्लो हदमा चाहिँ 5 वर्ष थप हुनेछ र लघुवित्त क्षेत्रमा 6 महिनाको अनुभवीलाई उमेर हद लाग्दैन र उमेर भन्नाले चाहिँ कुनै पदको निमित्त दरखास्त दिने अन्तिम मितिमा पुग्ने उमेर सम्झिनु पर्दछ। त्यसैगरी कार्यक्षेत्र भनेको चाहिँ वित्तीय संस्थाको कार्यक्षेत्रभित्र रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ र परीक्षण काल तथा सेवा सुविधा भनेको चाहिँ वित्तीय संस्थाको नियमअनुसार एकदमै राम्रो रहेको छ। त्यसैगरी प्रशिक्षार्थी छनौट सूचीमा परेको उम्मेदवारहरूलाई परीक्षाको सूचना संस्थाको वेबसाइट www.slbbl.com.np मा प्रकाशन गरी जानकारी दिने भनेको छ। यो लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नै छ र तपाईहरुले त्यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले चाहिँ मैले फर्म भरेँ सर लघुवित्तमा, तर मेरो अहिलेसम्म फोन आएन, किन परीक्षाको रुटिन आएन भन्छ। तपाईहरुले चाहिँ के बुझ्नुपर्छ भने तपाईहरुको चाहिँ आवेदन गइसकेपछि एउटा सर्ट लिस्ट निकाल्छ परीक्षा हुनुभन्दा अगाडि। तपाईहरुको चाहिँ त्यहाँनिर भनेको अनुसार योग्यताहरू, अनुभवहरू मिटअप भएको छ छैन, त्यो मिट गरेको उम्मेदवारलाई मात्र उनीहरूले कल गरेर बोलाउने हो। त्यही भएर तपाईहरुको चाहिँ फर्म पूर्ण रूपमा पुरा भएको छैन, त्यहाँ मागे जति तपाईहरुको चाहिँ आवेदनमा तपाईहरुको शैक्षिक योग्यता अनुभवहरू पुगेको छैन भने पनि तपाईहरुलाई चाहिँ सर्ट लिस्टमा नाम आउँदैन। त्यसरी आवेदन फारम भनेको चाहिँ भ्याकेन्सी फर्म तथा पाठ्यक्रम चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। www.slbbl.com.np मा चाहिँ डाउनलोड गरेर तपाईहरुले चाहिँ त्यो भरेर मेल गर्नुपर्ने हुन्छ, फोटो खिचेर स्क्यान गरेर। त्यसै गरी कर्मचारी छनौट सम्बन्धी अधिकार चाहिँ वित्तीय संस्थामा निमित्त हुन्छ र पदपूर्ति समिति केन्द्रीय कार्यालय बनेपा भनेको छ। नबुझेको कुराहरू तपाईहरुले चाहिँ मेरो फेसबुक पेज यसै भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ गएर पनि म्यासेज गर्नुहोला अथवा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अथवा मैले सुरुमै यो वित्तीय संस्थाको चाहिँ फोन नम्बर देखाइदिइरहेको छु, त्यहाँनिर पनि कल गरेर बुझ्नुहोला।